यतिखेर हाम्रो बीचमा सूर्यप्रसाद ढुङ्गेल हुनुहुन्छ, कार्यकारी निर्देशक नेपाल पञ्चाङ्ग निर्णायक समिति। ढुङ्गेलजी, तपाईँलाई नेपाली भाषामा स्वागत गर्न चाहन्छु।
हजुर
सूर्यप्रसाद ढुङ्गेलजी,
हजुर, नमस्कार, धन्यवाद।
आज रक्षाबन्धन, जनै पूर्णिमा,
हजुर
अब कति बजेबाट रक्षाबन्धन बाँध्ने भन्नुहोस्, जनतालाई बताउनुहोस्।
हजुर, र यो हाम्रो परापूर्व कालदेखि चलिआएको हो। श्रावण शुक्ल पूर्णिमाको दिन जो श्रावणी कर्महरू, उपाकर्महरू, रक्षाबन्धन, राखी, जनै लगाउने सबै कर्म श्रावण शुक्ल पूर्णिमाको दिन समाप्त हुन्छ र यही दिन गरिने कर्म हो र हाम्रो त्यो धर्म पनि हो र हाम्रो यो संस्कृति पनि बन्दै आएको छ। यसमा सर्वसाधारण व्यक्तिहरूले जति बेर भ्याइन्छ त्यो पहिले गण स्नान गर्ने, जनै मन्तर्ने, रक्षाबन्धनको पूजा गर्ने, रुद्री गर्ने सबै कर्म गरेर सर्वसाधारण व्यक्तिले बिहान जति बेरसम्म अरू कर्म सिद्ध्याएर त्यो राखी बाँध्न, जनै लाउन, रक्षाबन्धन गर्न पाइन्छ। सर्वसाधारण सबैले आफ्नो अनुकूलको समयमा गर्न सकिन्छ।
सर्वसाधारणले अहिले बाटै गर्न सक्छ, बिहानबाटै गर्न सक्छ, त्यसमा कुनै समस्या छैन।
सक्छ, यसमा कुनै समस्या छैन।
तर तपाईँले 1:30 बजेपछि गर्नुपर्छ भनेर भन्नुभयो नि त, फेरि ठुल्ठुला मान्छेहरूले, गण्यमान्य प्रतिष्ठित मान्छेहरूले, देशका प्रधानमन्त्रीदेखि राष्ट्रपतिले किन दुई थरी भयो?
हजुर,
मेरो भनाइ सर्वसाधारणले बिहान अनि बेलुका चाहिँ दिउँसो चाहिँ ठुलो मान्छेले बाँध्ने रक्षाबन्धन,
यसको अब शास्त्रले जस्तो भनेको छ त्यस अनुसार चल्नुपर्छ। अब पूर्णिमाको दिन पूर्वार्ध भद्रा हुन्छ जहिले पनि, आदि पूर्णिमा जहिले पनि सबै पूर्णिमामा भद्रा तिथि भद्रा पर्छ करण। भद्रा परेको बेलामा शुभ कर्महरू चाहिँ नगर भनेर चाहिँ त्यो शास्त्रले बताएको छ। अब पूर्णिमाको तिथि थोरै भएको बेलामा त अघिल्लै दिन भद्रा सिद्धिया हुन्छ। पूर्णिमाको तिथि धेरै रहेको बेलामा चाहिँ भोलिपल्टसम्म भद्रा पर्छ। र यस वर्ष पूर्णिमाको तिथि 47 घडीसम्म रहेको हुनाले दिउँसो 1:31 सम्म चाहिँ भद्रा पर्यो। यसै कारणबाट चाहिँ विभिन्न सामाजिक सञ्जालमा प्रश्नहरू उठे, जनताहरूलाई अलिकति भ्रमित भए। त्यस कारणले त्यसलाई क्लियर गर्न हामीले विज्ञप्ति को माध्यमबाट सबै सर्वसाधारणलाई सुसूचित गराएको हौँ। त्यो भद्राको बारेमा एउटा शास्त्रीय वचन छ, भद्रायाम द्वे न कर्तव्य श्रावणी फाल्गुनी तथा श्रावणी नृपतिम हन्ति ग्रामम दहति फाल्गुनी भन्ने छ। श्रावणी भनेको यो रक्षाबन्धन जनै लगाउने कर्महरू भयो। फाल्गुनी भनेको होलिका दहन चिरदाहको कर्म भयो। अब श्रावणी नृपति हन्ति यो रक्षाबन्धन कर्म राजाले गर्यो भनेदेखि चाहिँ हानि गर्छ, भद्रा परेको बेलामा नगर भनेर भन्यो। त्यस्तै होलिका दहन गर्यो भने पनि गाउँ डढ्छ, डढेलो लाग्छ भन्यो शास्त्रले। तर सर्वसाधारणलाई त यो वचनले त केही पनि निषेध गरेका छैन, सबैलाई हुने नै भयो। त्यस कारणले अहिले राष्ट्रमा त अब राजै भन्ने पद त छैन, तर राज्य सञ्चालन गर्ने उच्च पदस्थ प्रशासनिक क्षेत्रका राष्ट्रपति, प्रधानमन्त्रीज्यू, सेनापतिहरू, अब उच्च राज्य सञ्चालनमा न अग्रिम पङ्क्तिमा रहेका व्यक्ति, अहिलेको हाम्रो राजाको परिभाषाहरू चाहिँ हामीले त्यो दिएर त्यहाँनिर चाहिँ यदि शास्त्रले चाहिँ हानि गर्छ भनेको हुनाले अब उहाँहरूले चाहिँ अलिकति ढिलो गर्दा राम्रो भन्ने कुरा मात्रै हो यो। केही पनि जनै मन्त्र
त्यसमा जुनसुकै बेला जसले बाँधे पनि हुन्छ। आज राखी
हुन्छ, जतिखेरै पनि हुन्छ। जनै मन्तर्ने, पूजा गर्ने, ऋषि पूजन गर्ने, नुहाउने सम्पूर्ण कर्महरूलाई भद्रा बार्नु पर्दैन, जति बेर गर्न पनि सकिन्छ।
जतिखेर गरे नि भयो, होइन?
मात्र
तपाईँले हामीले बिहान बेलुका जहिले बाँधे नि भयो, समस्या छैन।
हुन्छ दिउँसोलाई, दिउँसो अपराह्न कालसम्म।
दिउँसो अपराह्नकालसम्म
अब चाहिँ अब त्यो के अरे डोरो बाँध्ने कुरालाई मात्रै चाहिँ त्यो भद्रा पछाडि भनेको। फेरि एउटा म निवेदन गर्छु, यसपालिको त भद्रा मकर राशिमा चन्द्रमा परेको बेलाको भद्रा भएको हुनाले भद्राको फल पनि शुभ रहिरहेको छ, त्यसको दोष छैन। जस्तो कि स्वर्गे भद्रा भवेत् सौख्यम पाताले च धनागम मर्त्य लोके यदा भद्रा कार्य सिद्धि सदा नही भन्छ। अहिलेको भद्रा त यो मकर राशिको चन्द्रमा भएको बेलामा पातालको भद्रा हो। पातालको भद्रामा त गरेको कर्मबाट त धन प्राप्त हुन्छ भन्ने छ। त्यसो हुनाले यो भद्रा शुभ रहेको हुनाले सर्वसाधारण व्यक्तिहरू कोही पनि अन्यलमा पर्नु पर्दैन, सबैले आफ्नो अनुकूलको समयमा लगाउन सकिन्छ।
त्यसो शुभ साइत चाहिँ कहिले त? ठ्याक्कै शुभ साइतको बारे कुरा गर।
रक्षाबन्धनलाई ठ्याक्कै साइत हुँदैन, जति बेला पनि कर्म गर्न सक्ने भएको हुनाले यति बजेर यति मिनटमा रक्षाबन्धन गर्ने भनेर अघि पछि दसैँ तिहारको जस्तो त्यस्तो कुरा आवश्यक पर्दैन।
शुभ साइत हुँदैन रक्षाबन्धनलाई। त्यसो भए प्रधानमन्त्री, राष्ट्रपति र मन्त्रीहरूले, ठुल्ठुला पदमा रहेका व्यक्तिहरूले 1:30 बजेपछि रक्षाबन्धन गर्ने।
एक अझ यहाँ पनि एउटा कुरा छ, त्यो पनि अनुकूल। भद्रा पुरै कट्दाखेरि चाहिँ 1 बजेर 31 मिनट भयो। फेरि शास्त्रले के भन्छ भनेदेखि अति आवश्यक पर्यो भनेदेखि त्यो बेलामा भद्राको पुच्छर भागमा चाहिँ गर्न मिल्छ, दोष लाग्दैन। अगाडि चाहिँ नगर पुछारमा गर भन्यो। पुच्छर भाग भनेको 3 घडी हुन्छ। 3 घडी भनेको 24 त्यहाँ 72 मिनट भयो। अब 1 बजेर 31 मिनटमा 72 मिनट घटाउँदाखेरि 12 बजेर 19 मिनट पछाडि त उच्च पदस्थ व्यक्तिलाई पनि दोष लाग्दैन।
Thank you so much Suryaprasad Dhungelji, सूचना दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर ऋषिजी, धेरै धेरै धन्यवाद, यहाँहरूलाई शुभ रहोस् दिन।
Thank you so much.
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।